दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन, सत्तारूढ दल गठबन्धन भत्किन थालेपछि पछिल्लो समय नेताहरू अतालिएका छन्। यसैबीच गठबन्धन भत्किन नदिन प्रधानमन्त्री प्रचण्डलाई माधव कुमार नेपालले आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभा अध्यक्ष कसले लिने भन्ने विषयमा देखिएको विवादका कारण सत्तारूढ दल गठबन्धन भत्किन नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र सरकारको समेत नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र दुवैले राष्ट्रिय सभाको अध्यक्ष ताकेपछि अध्यक्ष माधव कुमार नेपालले प्रचण्डलाई भेटेर यस्तो सुझाव दिएका हुन्। अध्यक्ष नेपालले प्रधानमन्त्री प्रचण्डलाई भेट्न मंगलबार बिहान उपाध्यक्ष राजेन्द्र पाण्डेसहित प्रधानमन्त्री निवास बालुवाटार गएका थिए। त्यस क्रममा राष्ट्रिय सभा अध्यक्ष बारे काङ्ग्रेस र माओवादीले गरिरहेको दाबीबारे नेताहरूबीच छलफल भएको थियो। भेटमा अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभामा काङ्ग्रेस र माओवादी दुवैले दाबी गर्ने देखियो, यसले गठबन्धनमै समस्या आउने त होइन भनेर प्रचण्डसँग जिज्ञासा राखेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले पार्टीभित्र राष्ट्रिय सभाको अध्यक्ष माओवादीले छोड्न नहुने दबाव रहेको भन्दै यदि छोडेमा आगामी दिनमा संवैधानिक परिषदमा माओवादी शून्य हुने अवस्था आउने भएकाले पनि आफ्नो पार्टीले दाबी गर्नु स्वाभाविक रहेको बताएका थिए। प्रधानमन्त्री परिवर्तन भएपछि संवैधानिक परिषदमा माओवादीको उपस्थिति शून्य हुन्छ, त्यसैले त्यसो भएकाले पनि राष्ट्रिय सभा अध्यक्ष माओवादीले नै लिनुपर्ने हुन्छ, प्रधानमन्त्री प्रचण्डलाई भनाई उद्धृत गर्दै स्रोतले भनेको छ। यस्तो अवस्थामा काङ्ग्रेस सहमतिमा आउनु नै उचित हुन्छ। प्रधानमन्त्री प्रचण्डको कुरा सुनेपछि अध्यक्ष नेपालले काङ्ग्रेस माओवादी जसले राष्ट्रिय सभा अध्यक्ष लिए पनि गठबन्धन नभत्किने गरी सहमति गर्नुपर्नेमा जोड दिएको बताइएको छ। यसैबीच पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली नजिकिएका छन्। भरतपुर भ्रमण वर्ष उद्घाटनमा 5 पूर्व प्रधानमन्त्रीलाई निम्तो आएको छ, तर केपी शर्मा ओली जाने भएपछि डाक्टर बाबुराम भट्टराई नजाने भएका छन्। घुमौँ भरतपुर भन्ने नारासहित शुक्रबार भरतपुर भ्रमण वर्ष 2024 को औपचारिक उद्घाटन हुँदैछ। भरतपुर महानगरपालिकाको आयोजनामा नारायणी किनारामा हुन लागेको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री सहित 5 जना पूर्व प्रधानमन्त्रीहरूलाई निम्तो गरिएको छ। भ्रमण वर्ष 2024 को उद्घाटनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिहिबार नै चितवन जाँदैछन्। प्रचण्ड पुत्री रेणु दाहाल मेयर रहेको भरतपुर महानगरपालिकाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहित 5 जना पूर्व प्रधानमन्त्रीलाई निम्तो दिएको छ। यसअघि ओली प्रधानमन्त्री हुँदा भरतपुरमै सिटी हल र 6 लेनको सडक शिलान्यास गर्न गएका थिए, तर त्यसबेला मेयर रेणुले उक्त कार्यक्रममा सहभागिता जनाएकी थिएनन् भने तर भरतपुर भ्रमण वर्षको उद्घाटनमा रेणुले केपी शर्मा ओलीलाई पनि निम्तो दिएकी छिन्। रेणुको निम्तो स्वीकार गर्दै केपी शर्मा ओली पनि चितवन जाने भएका छन्। पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच संवाद तीव्र भएको छ। सत्ता गठबन्धनको काङ्ग्रेससँगै माओवादीको गठबन्धन चिसिँदै गएका बेला रेणुले ओलीलाई पनि भ्रमण वर्षको निम्तो दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैबीच यता नेकपा माओवादी केन्द्रमा पनि खटपट सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई खगराज भट्टले प्रश्न गर्दै 229 सिटको माओवादी 32मा झरेको समीक्षा हुने कि नहुने भन्दै प्रश्न गरेका छन्। खगराज भट्ट नेकपा माओवादी केन्द्रका पुराना र पाका मध्येका एक नेता हुन्। सुदूरपश्चिम प्रदेशबाट माओवादीको एकमात्र स्थायी कमिटी सदस्य रहेका भट्टले यसपटक संसदीय र पार्टी दुवै राजनीतिमा धक्का बेहोर्नु परेको छ। गठबन्धनबाट डडेलधुराबाट प्रदेशसभामा उठ्दा मुख्यमन्त्रीको दावेदार र घोषणा गरिएका भट्ट शक्ति समीकरणका कारण मुख्यमन्त्री भएनन्, बरु आफ्नै सांसदहरूले उनलाई पार्टीको संसदीय दलको नेताबाटै हटाएका छन्। बुधबार बसेको स्थायी कमिटी बैठकले प्रदेश इन्चार्जबाट पनि हटाएपछि भट्टले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुल्ला पत्र लेखेर विरोध जनाएका छन्। प्रधानमन्त्री प्रचण्डको कार्यशैली ठिक भएन भनेर आवाज उठाएका भट्टले पनि अब के गर्नुहुन्छ भन्ने अवस्थामा उनले प्रधानमन्त्री प्रचण्डलाई 229 सिटको माओवादी 32 सिटमा झारेको तपाई विरुद्ध समीक्षा हुन्छ कि हुँदैन, देवसँग प्रतिस्पर्धा गरेर 22,000 मत ल्याउने हैसियत माओवादीमा खगराज भट्ट बाहेक कसको छ उनले बताएका थिए। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिम्मेवारी पन्छाएर राज्यलाई क्षति भए सोही व्यक्तिलाई क्षतिपूर्ति भराउने प्रणाली आवश्यक रहेको बताएका छन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा बैठकमा आज प्रधानमन्त्री प्रचण्डले निर्णय नलिएकै र पन्छाएकै कारण मुलुकलाई कति हानि नोक्सानी वा क्षति हुन सक्छ भन्ने मूल्याङ्कन गर्ने प्रणाली स्थापित गर्नुपर्ने बताएका छन्। सबैभन्दा ठूलो चुनौती समयमै निर्माण नगर्ने, निर्णय पन्छाउने र अन्तर्कालीय समय सामान्य आवश्यक पहल नलिने प्रवृत्ति देखिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नियम बमोजिम गतिशील र सृजनशील निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। तोकिएका लक्ष्य हासिल नहुनुका पछाडिका कारण र समस्यालाई पहिचान गरी तत्काल सुधार कार्य अगाडि बढाउन आग्रह गर्दै प्रधानमन्त्री दाहालले समग्र प्रशासनिक संयन्त्रको कार्यान्वयन क्षमतालाई बढाई अपेक्षित नतिजा निर्धारित समयमै हासिल गर्नुपर्ने बताएका छन्। उनले आम नागरिकलाई उपलब्ध गराउने सार्वजनिक सेवा छिटो र छरितो, गुणस्तरीय र लागत किफायती हुने किसिमले प्रवाह गर्न समेत निर्देशन दिएका हुन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिणाम दिन नसक्दा बेचैनी बढेको बताएका छन्। परिस्थिति जटिल र चुनौतीपूर्ण देखिएको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले लक्ष्य अनुसार परिणाम दिन नसकेको स्वीकार गरेका छन्। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा कार्यक्रममा बोल्दै परिस्थिति जटिल र चुनौतीपूर्ण रहेको बताएका छन्। उनले भने, सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा नयाँ सङ्कल्पको साथ यो क्याबिनेटले जसरी काम गर्नुपर्दछ भनेर जोड त्यसले उत्साहको साथ अगाडि बढेका थियौँ। एक वर्षसम्ममा मोटामोटी ढङ्गले हामी ठिकठिकै ढङ्गले जान्छौँ भन्ने थियो, तर अहिले यो समीक्षासम्म आउँदा मेरो बेचैनी बढेको छ। काल पर्खिने खालको सरकार त हुन हुँदैन। हाम्रो जनतालाई सेवा र विकास निर्माणको दृष्टिले पनि नयाँ गरेर परिणाम देखाउँछु भन्ने प्रतिबद्धता र सङ्कल्पले अगाडि बढेको हो, तर यहाँ आउँदा चाहिँ परिणाम त्यस्तो भइरहेको छैन, प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्रीले मन्त्रीज्यूदेखि मुख्यमन्त्री सचिवहरूको पनि दिमागमा बेचैनी बढेको जस्तो देखेको छु। परिस्थिति जटिलपूर्ण र चुनौतीपूर्ण रहेको बताएका छन्। उनले सरकारले निर्णय लिन र कार्यान्वयन गर्नको लागि धेरै बाधा र अप्ठ्यारोको सामना गर्नु परेको पनि बताएका हुन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दसैँ तिहारमा नेता र कर्मचारीका घरमा रक्सी पुर्याउने काम बन्द गर्न आग्रह गरेका छन्। व्यापारीले राज्यलाई कर तिरे पनि उनीहरू नेताहरूसँगको सम्बन्धका कारण सम्मानित बन्न नसकेको उनले बताएका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा सभापति रवि लामिछानेले व्यापारीहरूले नेता र कर्मचारीको घरमा उपहार पुर्याउने काम रोक्नुपर्ने बताएका हुन्। सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभागका अधिकारीहरूलाई बोलाइएको बैठकमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाका प्रमुखलाई पनि बोलाइएको थियो। विश्वमा अन्य देशमा ट्याक्स पेयरलाई सम्मानित नागरिकहरूको रूपमा हेरिन्छ, तर नेपालमा नेताहरूसँगको कनेक्सनका कारण व्यापारीलाई शङ्काको रूपमा हेरिन्छ। तपाईँहरूले दसैँ तिहारमा नेता कर्मचारीको घरमा उपहार लैजान छाड्नु पर्यो। यो विषयमा खुलेर डिस्कस नगरी निजी क्षेत्रले मुक्ति पाउँदैन, रवि लामिछानेले बताएका हुन्। सभापति लामिछानेले सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत लगेपछि दुवै निकायको उपदेयता समाप्त भएको समेत टिप्पणी गरेका छन्। यसैबीच यता मिटर ब्याज पीडितहरूले आन्दोलनलाई थप सशक्त बनाउने भएका छन्। मिटर ब्याज पीडितहरूले आन्दोलनलाई थप सशक्त बनाउने भएका छन्। सरकारसँगको 3 पटकको वार्ताबाट कुनै निष्कर्षमा नपुगेपछि पीडितहरूले आन्दोलनलाई थप सशक्त बनाउने तयारी गरेका हुन्। यद्यपि आन्दोलनको बीच सरकारसँगको वार्तालाई भने निरन्तरता दिने उनीहरूको भनाइरहेको छ। विभिन्न 6 बुँदे माग अगाडि सारेर आन्दोलन गर्दै आएका पीडितहरूसँग सरकारले वार्ता गर्दै आएको छ, तर वार्ता कुनै निष्कर्षसम्म पुग्न नसकेको अवस्था छ। सरकारसँगको वार्ता निष्कर्षमा पुग्न नसकेपछि वार्तासँगै आन्दोलनलाई समेत सशक्त बनाएर अगाडि बढ्ने मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले बताएका छन्। मिटर ब्याज पीडित न्याय मार्च गर्दै काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूले 6 बुँदे माग अगाडि सारेर माघ 16 गतेदेखि आन्दोलन गर्दै आएका छन्। गृह मन्त्रालयले गठन गरेको वार्ता समिति र पीडितहरूबीच 3 पटक वार्ता भइसकेको छ, तर वार्ता निष्कर्षमा पुग्न सकेको छैन, अध्यक्ष कुशवाहाले बताएका छन्। मिटर ब्याज अपराधबाट सिर्जित समस्यालाई समाधान गर्न अगाडि सारेका 6 बुँदे मागप्रति सरकारले नजरअन्दाज गरेको उनको आरोप रहेको छ। यसैबीच यता प्रदेशको नाम कोशी राखेको विरोधमा पहिचानवादी पक्षधरहरूले विभिन्न स्थानमा विरोध प्रदर्शन गरेका छन्। प्रदेश नम्बर 1 पुनः नामाङ्करण संयुक्त सङ्घर्ष समितिको आयोजनामा काठमाडौँको 3 कुनेमा अहिले विरोध प्रदर्शन भइरहेको छ। प्रदर्शनमा आदिवासी जनजाति महासङ्घमा आबद्ध जातीय संस्थाहरूले सहभागिता जनाएका छन्। यस्तै कोशी प्रदेशका 14वटै जिल्लामा पनि कोशी नाम खारेजीको माग गर्दै विरोध प्रदर्शन भइरहेको छ। यसैबीच प्रदेशसभाले एक वर्ष अघि आजकै दिन प्रदेशको नाम कोशी राखेको थियो। प्रदेशको नाम कोशी राखेको दिनलाई पहिचानवादीहरूले कालो दिनको रूपमा विरोध जनाएको किराँत याथुङ चामलुङका महासचिव निरन्ती तम्पुवाले बताएकी हुन्। यसैबीच उनका अनुसार प्रदर्शनमा आदिवासी जनजाति महासङ्घमा आबद्ध सबै जातीय संस्थाको सहभागिता रहेको छ। प्रदेश नम्बर 1 पुनः नामाङ्करण संयुक्त सङ्घर्ष समितिले प्रदेशको नामाङ्करण कोशी राखेको दिनलाई कालो दिनको रूपमा फागुन 17 का लिएको बताएकी हुन्। उनले कोशीको नाम खारेजीको माग गर्दै सङ्घीय राजधानी लगायत प्रदेशका सबै जिल्लाहरूमा प्रदर्शन भइरहेको बताएकी छन्। प्रदेश सभामा रहेका नेकपा एमाले, माओवादी काङ्ग्रेस र राप्रपाका सांसदहरूले कोशीको नामको पक्षमा मतदान गरेका थिए। 93 सदस्यीय प्रदेशसभामा कोशीको विपक्षमा जसपा र एकीकृत समाजवादी पार्टीका सांसदहरूले विपक्षमा मतदान गरेका थिए। एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता राजेन्द्र राईले प्रदेशसभामा छुट्टै नाम प्रस्ताव गरेका थिए, तर उनको प्रस्ताव प्रदेशसभाले अस्वीकृत गरेको थियो। यसैबीच यता सत्ता गठबन्धनमा रहेका दुई मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीच पछिल्लो समय बढ्दै गएको अविश्वासका कारण सहयोगी घटकहरू चिन्तित हुन थालेका छन्। प्रमुख दुई दलबीच बढ्न थालेको दूरीले गठबन्धन नै भत्किने त होइन भन्ने चिन्ता सहयोगी घटकहरूमा देखिएको छ। नेपाली काङ्ग्रेसको हालै सम्पन्न महासमिति बैठकमा महामन्त्री गगन थापाले पेश गरेको प्रतिवेदनमा निर्वाचन अघि कुनै पनि दलसँग गठबन्धन नगर्ने विषय उल्लेख गरिएको छ। यद्यपि काङ्ग्रेसको केन्द्रीय समिति बैठकलाई उक्त प्रतिवेदन आवश्यक परिमार्जन गर्ने अधिकार महासमिति बैठकले प्रत्योजन गरेको छ। तर महासमिति बैठकमा जिम्मेवार पदाधिकारीहरूले पेश गरेको प्रतिवेदनमै गठबन्धन विरोधी प्रस्ताव आएपछि काङ्ग्रेसप्रति स्वाभाविक रूपमा नेकपा माओवादी केन्द्र साशंकित बनेको छ। अर्कोतिर नेकपा माओवादी केन्द्रको हालै सम्पन्न विधान अधिवेशनमा गठबन्धनको समीक्षा गर्दै काङ्ग्रेसको सहकार्यमा जैलले घाटा र धोका पाएको चर्चा भएको छ। प्रतिनिधि सभामा निर्वाचन गठबन्धन अन्तर्गत माओवादीका कार्यकर्ताहरूले काङ्ग्रेसका उम्मेद्वारलाई मत दिएको तर काङ्ग्रेसका कार्यकर्ताले माओवादीका उम्मेद्वारलाई मत नदिएको गुनासो माओवादीभित्र व्याप्त छ। अझ केही अघि सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा एउटै गठबन्धनबाट उठेका दुई उम्मेद्वार मध्ये काङ्ग्रेसका उम्मेद्वार विजयी हुने तर आफ्नो उम्मेद्वार पराजित भएको परिस्थितिले माओवादीलाई थप चिडाइदिएको छ। 2 महिनामा फेरिएको गठबन्धन फेरिएको थियो, त्यो होला फेरि त्यो कुरा नदोहोरिएला भन्न नसकिने अवस्था देखिएको छ। सत्ता गठबन्धनका नेताहरू 5 वर्षसम्म यही गठबन्धन रहने दावी गर्दै आएका छन्, तर दलीय स्वार्थका खातिर 2 महिनामै गठबन्धन फेरेको उदाहरण समेत नेपालको राजनीतिक इतिहासमा अङ्कित भएको छ। दर्शकबिन, राष्ट्रपति निर्वाचनमा जोडिएको गठबन्धन राष्ट्रिय सभा अध्यक्षमा निर्वाचनमा भत्किने खतरा देखिएको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले सिंहदरबारको पहुँच बाहिरका नागरिकहरूले सधैँ असुरक्षित हुनुपर्ने हो भन्दै प्रश्न गरेका छन्। बिहिबारको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले यस्तो प्रश्न गरेका हुन्। उनले जनताले बनाएका संरचनाहरूमा प्रयोग हुने छडजन्य सामग्रीहरूको गुणस्तर मापन हुन नसकेको पनि बताएका छन्। डोलप्रसाद अर्यालले प्रश्न गर्दै सिंहदरबारको पहुँच बाहिरका नागरिकहरूले सधैँ असुरक्षित हुनुपर्ने हो र बताएका हुन्। यसैबीच उनले सरकारले बनाउने संरचनामा गुणस्तर पास नभएका सामग्रीहरू नागरिकहरूले संरचना बनाउँदै प्रयोग भइरहेको बारे सरकारको ध्यान आकर्षण गराएका छन्। अर्यालले जनतालाई गुणस्तरहीन सामग्रीहरू बेच्ने कुरा सरकार विहीन जस्तो अनुभूति भएको बताएका छन्। उनले सिंहदरबारभित्र सबै सुरक्षित, बाहिर सबै असुरक्षितको स्थिति आएको पनि बताउँदै गुणस्तरहीन सामग्रीको प्रयोग बन्द गर्नु पनि बताएका छन्। उनले जनताले प्रयोग गर्ने चिज हामीले त्यसलाई मापदण्डमा क्वालिटीमा ध्यान दिएका छौँ र सरकारले बनाउने संरचनामा पास हुँदै सरकारले बनाउने संरचना त्यो पास हुँदैन, अरू ल्याएर बनाउने अनि जनतालाई जे पनि बेच्ने भयो त्यस्तो हुँदैन, राज्यको कमजोरी भएकोले बताएका हुन्। यसैबीच यता रुस युक्रेन युद्धमा रहेका नेपालीहरूको उद्धार गर्न राप्रपाले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ। रुस र युक्रेन बीचको युद्धमा परेका, फसेका वा सहभागी भएका नेपालीहरूलाई उद्धारको विषयमा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। उनको प्रस्तावमा सांसदहरू बिना लामा, अनिसा नेपाली र बिना जयसवालले समर्थन जनाएका छन्। उनीहरूले प्रतिनिधि सभा नियमावली 2079 को नियम 71 अन्तर्गत जरुरी सार्वजनिक महत्त्वको विषयमाथि छलफल तथा सरकारलाई कार्यान्वयन गर्न माग समेत गरेका छन्। यसैबीच किसानहरूले लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा कृषि मन्त्रीको राजीनामा मागसहित चक्काजाम गरेका छन्। दुग्ध किसानहरूले समस्याप्रति सरकार गम्भीर नभएको भन्दै दुग्ध उत्पादन सहकारी सङ्घको आह्वानमा उनीहरूले कृषि मन्त्री बेदुराम भूषालको राजीनामा माग गरेका छन्। रूपन्देही शाखाले बुटवलको राजमार्ग चौराहामा चक्काजाम गर्न लाग्दा प्रहरीको अवरोधपछि कोणसभा गरेका थिए। सडकमा केही बेर प्रहरी र किसान बीच हात हलाल भएको थियो। दुधको भुक्तानी दिई किसान मार्न पाइँदैन, कृषि उत्पादनको बजार सुनिश्चित गर, कमिसनखोर मुर्दाबाद, हाम्रो माग पूरा गर, कृषि क्षेत्रको बिचौलिया अन्त्य गर, दुधको चोरी पेटरी बन्द गर, दुग्धजन्य पदार्थ आयात बन्द गरेर दुधको भुक्तानी तत्काल गर, दुधको बजारको सुनिश्चितता गर, कृषि अनुदान व्यवस्थित लगायतका नारा लगाउँदै किसानहरू सडकमा उत्रिएका हुन्। दुग्ध उत्पादन सङ्घका केन्द्रीय सञ्चालक सदस्य तथा रूपन्देही अध्यक्ष लेखनाथ पाण्डेले केन्द्रीय सर्कुलर अनुसार नै आफूहरू चक्काजामको कार्यक्रम गर्ने लाग्दा प्रहरीबाट दमन गरेको आरोप लगाएका छन्। आम किसानको समस्याप्रति सरकार उदासीन हुँदा आर्थिक नोक्सानी बेहोर्नु पर्नेको उनले दुखेसो पोखेका छन्। कार्यक्रममा सङ्घका उपाध्यक्ष खिमलाल पाण्डेले शान्तिपूर्ण प्रदर्शन र चक्काजामको कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको भन्दै केन्द्रसँग सामान्य गरी थप आन्दोलनका कार्यक्रम तय गरिने बताएका हुन्। यसैगरी प्रदेशका अन्य जिल्लाहरूमा पनि प्रदर्शन तथा विरोधमा सहभागी भएको उनले बताएका हुन्। यसैबीच यता शेरबहादुर देउवाले उपसभापति र महामन्त्रीहरूलाई बुढा नीलकण्ठ बोलाएका छन्। पार्टीको केन्द्रीय समिति बैठक र राष्ट्रिय सभा अध्यक्षका विषयमा छलफल गर्नुपर्ने भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति र महामन्त्रीलाई छलफलका लागि बोलाएका हुन्। संस्थापन पक्षका एक नेताले दिएको जानकारी अनुसार महासमितिले पारित गरेका विषयमा थप छलफल गर्न खोजिएको छ। देउवा निवास बुढा नीलकण्ठमा बैठक बस्ने गरी उपसभापति द्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई छलफलका लागि उनले बोलाएका हुन्। बैठक बिहिबार दिउँसो 3 बजेका लागि डाकिएको ती नेताले जानकारी दिएका हुन्। सभापति देउवाले राष्ट्रिय सभा अध्यक्ष, केन्द्रीय समितिको बैठक आह्वान लगायतमा छलफल गर्ने नेताहरूलाई बोलाइएको बताएका हुन्। सत्ता गठबन्धनका तर्फबाट काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्षमा बनाउन खोजिरहेका बेला सत्ता घटक माओवादी केन्द्रले आफ्नो उम्मेद्वार बनाउने निर्णय गरेको छ। काङ्ग्रेसका नेताहरूले कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी प्रयास गरेका थिए। फागुन 7 गतेदेखि 10 गते फागुनसम्म बसेको महासमिति बैठकले प्रतिवेदनहरू केन्द्रीय समितिबाट परिमार्जनसहित पारित हुने निर्णय गरेको थियो। यसबारे अगाडि नै छलफल गरेर केन्द्रीय समितिबाट निर्णय गराउने तयारीमा सभापति शेरबहादुर देउवा रहेका छन्। यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सांसद कृष्ण कुमार श्रेष्ठले समितिले दिएको निर्देशनलाई सरकारले कार्यान्वयन नगरेको बारे असन्तुष्ट व्यक्त गरेका छन्। बिहिबारको उद्योग तथा वाणिज्य तथा श्रम उपभोक्ता हित समितिको बैठकमा बोल्दै श्रेष्ठले समितिले दिएका निर्देशन कार्यान्वयन नगरेको बारे प्रधानमन्त्रीलाई समितिमा बोलाएर ध्यान आकर्षण गराउनुपर्ने माग गरेका हुन्। उनले समितिले गरेका निर्णयहरू र दिएका निर्देशन सरकारले किन मानेन भन्ने बारेमा सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। समितिले निर्देशन दिएका कुरा कार्यान्वयन भएको रहेनछ। प्रधानमन्त्रीज्यूलाई नै उपस्थित गराएर समितिले गरेका निर्णयहरू हामीले दिएका निर्देशन किन मानेनन् सरकारले भन्ने कुरा गम्भीर छ। उनले भने सरकारको प्रमुख प्रधानमन्त्री हुनुहुन्छ, यसलाई गम्भीर रूपमा लिनुपर्दछ। हामीले निरीक्षण किन गरेको, छलफल किन गरेको, किन निर्देशन दिएको यदि कार्यान्वयन नहुने हो भने हामीले सरकार प्रमुखसँगै सल्लाह गर्नुपर्ने उनले बताएका छन्। उनले छडजन्य सामग्रीको गुणस्तर मापनमा बढी जोड दिन आवश्यक रहेको समेत बताएका थिए। यसैबीच यता नेकपा एमालेमा केपी शर्मा ओलीको उत्तराधिकारीको रूपमा हेरिएका नेताहरू शङ्कर पोखरेल र विष्णु पौडेलबीच राजनीतिक शक्ति सञ्चयको लागि प्रतिस्पर्धा छ। बिहिबार यी दुई नेताले व्यक्तिगत तहमा सुमधुर सम्बन्ध रहेको दावी गरे तापनि भित्री रूपमा भने कडा प्रतिस्पर्धा चलिरहेको चर्चा नेकपा एमाले विरुद्धमा छ। एमालेमा वाम गठबन्धनको पक्षमा विष्णु पौडेलको गृह कार्य छ भने शङ्कर पोखरेल विपक्षमा उभिएका छन्। खास गरी पार्टीभित्रको आन्तरिक चुनावी प्रतिस्पर्धामा पनि पोखरेल र पौडेल समूह आम्ने सामने हुने गरेका छन्। नेकपा कालमा विष्णु पौडेलले शक्तिशाली महासचिव पद पड्काएर राजनीतिक फड्को मारेपछि नेकपा एमाले भित्र नेतृत्वको लागि आकांक्षा राख्ने धेरै नेताहरू पौडेलको गतिमा ब्रेक लगाउने गरी मोर्चा बन्दीमा जुटेको पनि चर्चा छ। 2079को मङ्सिरमा निर्वाचनमा एक अर्का विरुद्ध गठबन्धन बनाएर चुनावी प्रतिस्पर्धामा होमिएका एमाले र माओवादी 79को पुस 10 गते आश्चर्यजनक रूपमा सरकार मिलेर बनाउन पुगेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेको समर्थनमा नै पुस 10 गते प्रधानमन्त्री बनेका हुन्। दर्शक महानुभावहरू, तर यति बेला फेरि नेकपा एमालेमा वाम गठबन्धनको पक्षमा विष्णु पौडेल उत्रिँदा उता शङ्कर पोखरेल विपक्षमा उत्रिएपछि फेरि निकै ठुलो हैलाखैला मसिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक अभियन्ता यीले काठमाडौँको सुन्धारामा बुधबार राति नगर प्रहरीले फुटपाथ व्यवसाय विरुद्ध अपराध गरेको आरोप लगाएका छन्। बुधबार राति सुन्धारामा व्यापार गर्ने विषयमा विवाद हुँदा फुटपाथ व्यवसायी र नगर प्रहरीबीच झडप भएको थियो। झडपमा नगर प्रहरी र फुटपाथ व्यवसायी गरी 11 जना घाइते भएका थिए। यसैबीच फुटपाथ व्यवसायीहरूले नगर प्रहरीले आफू विरुद्ध अत्याचार गरेको आरोप लगाइरहेका छन् भने नगर प्रहरीले आफू विरुद्ध एक्कासी आक्रमण भएपछि आत्मरक्षा गर्नु परेको दावी गरेको छ।
अभियन्ता यीले भने उक्त घटनालाई मानव अधिकार विरुद्धकै अपराध भएको जिकिर गर्दै नगर प्रहरीसँग यातना दिने अधिकार नभएको दावी गरेका छन्। यो देशमा गरिब हुनुभन्दा ठूलो अभिशाप अरू केही रहेनछ। राति 8 बजे दुई छाक टार्न सुन्धारा सडक छेउ उद्यम गरिरहेका माथि काशी समान खोसी लुटपाट र कुटपिट किन? नगर प्रहरीसँग यातना दिने अधिकार छैन, यीले सामाजिक सञ्जालमा लेखेका छन्। यो अपराध हो। मानव अधिकार नागरिक अगुवा गृह सबको मुख यो डन्डा धनीमाथि बर्सिएपछि मात्र खुल्ने हो भन्दै उनले प्रश्न उठाएका छन्। यसैबीच यता सरकारको कामलाई 20 अङ्कभन्दा बढी दिने अवस्था नभएको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टी समेत सम्मिलित सरकारको कामलाई 20 अङ्कभन्दा बढी दिने अवस्था नरहेको बताएका हुन्। प्रधानमन्त्री स्वयंले 40% भन्दा कम मूल्याङ्कन गरेको उधार भएर 20 अङ्कभन्दा बढी दिन नसकिने गगन थापाले स्पष्ट पारेका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा महामन्त्री गगन थापाले देशको अर्थतन्त्रको अवस्था सन्तोषजनक नभएको बताएका छन्। अहिलेको अर्थतन्त्रको अवस्थामा धेरै कुरा भनिराख्नु परेन। सरकार आफैले गर्नुपर्ने कामको सन्दर्भमा कति अङ्क दिनुहुन्छ? प्रधानमन्त्री आफैले 40 दिनुभएको छैन भने हामीले उधार भएर 20% भन्दा धेरै दिने अवस्था छैन, गगन कुमार थापाले बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय मातहतमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागको काम सम्बन्धमा राज्य व्यवस्थाले राखेको बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापाले सरकारको कामलाई 20% भन्दा बढी अङ्क दिन नसकिने बताएका हुन्। उनले यी विभाग प्रधानमन्त्री मातहत लैजाने केपी शर्मा ओली सरकारको निर्णयको विरोध गरेका नेताहरू प्रधानमन्त्री भए पनि निरन्तर दिएको बताएका हुन्। यसैबीच यता गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन टेन्डर आह्वान गरिएको छ। भरतपुर महानगरपालिकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि टेन्डर आह्वान गरेको छ। महानगरपालिकाले रङ्गशालाको पहिलो चरणको निर्माण कार्यका लागि 1 अर्ब 10 करोड रुपियाँको टेन्डर आह्वान गरेको हो। भरतपुर महानगरपालिका 15 रामापुरमा निर्माणाधीन रङ्गशाला करिब 3 वर्षदेखि अल्पत्र अवस्थामा थियो। रङ्गशाला निर्माणको नेतृत्व लिएको धुर्मुसुन्तली फाउन्डेसनले आर्थिक सहयोग जुटाउन नसकेपछि महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गरेको थियो। महानगरपालिकाले बिहिबार सार्वजनिक सूचना जारी गरेर इच्छुक र योग्य कम्पनीलाई एक महिनाभित्र आवेदन पेश गर्न आह्वान गरेको छ। भरतपुर महानगरपालिकाका वरिष्ठ इन्जिनियर सन्तोष आचार्यका अनुसार टेन्डरको प्रस्ताव 31औं दिनमा खोलिनेछ र त्यसको करिब 2 हप्तामा प्राप्त प्रस्तावहरूको मूल्याङ्कन गरी छनौट भएको कम्पनीलाई निर्माण जिम्मे लगाइने बताइएको छ। यसैबीच यता सरकारको निर्णय असफल भएको बताउँदै सञ्चार मन्त्रीले पूर्ण रूपमा टिकटक बन्द गर्न नसकिएको बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले देशमा ब्यान्डविथको प्लेटफार्म नहुँदा टिकटक बन्द गर्न सरकार असफल भएको बताएकी छन्। सरकारको असफलताबारे चर्चा गर्दै मन्त्री शर्माले बिहिबार काठमाडौँमा आयोजित अनलाइनमा महिला सुरक्षा विषयक आन्तरिक कार्यक्रममा भनिन्, ब्यान्डविथको प्लेटफार्म नहुँदा टिकटक बन्द गर्ने सरकारको निर्णयमा सरकार असफल भएको भन्दै उनले प्लेटफार्म बनाउन प्रयत्न जरुरी रहेको बताएकी छन्। मन्त्री शर्माले अगाडि भनिन्, टिकटक बन्द गर्ने भनेर हामीले सरकारको निर्णय त गर्यौँ, तर हामीले पुरै बन्द गर्न सकेनौँ त। उनले भने, किनकि हामीसँग त्यो खालको प्राविधि छैन रहेछ, ब्यान्डविथको प्लेटफार्म छैन रहेछ। हाम्रा सबै सेवा प्रदायकले आफ्नै तरिकाले विदेशबाट किनेर ल्याउनुहुन्छ, त्यसकारण सिङ्गो एउटा प्लेटफार्म बनाउन सक्ने हो भने हामीले वान स्विचमा अन अफ गर्न सक्थ्यौँ नि, त्यसको निमित्त प्रयास जारी रहेको बताएका छन्। दर्शकबिन, यति बेला सत्तारूढ दल गठबन्धन फुटको सङ्घारमा पुगेको छ। सत्ता साझेदारीमा रहेका मुख्य दुई राजनीतिक दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पछिल्लो बैठकको निर्णयले वर्तमान सत्ता गठबन्धनमा दरार उत्पन्न भएको छ। सत्ता गठबन्धनको मुख्य सहयात्री काङ्ग्रेसको महासमिति बैठक र सरकारको नेतृत्व गरेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकको निर्णयले गठबन्धन दलभित्रै आपसी संशय उत्पन्न भएको हो। गत फागुन 7 गतेदेखि 10 गतेसम्म चलेको काङ्ग्रेस महासमिति बैठकबाट पारित आगामी निर्वाचनमा कसैसँग गठबन्धन नगर्ने र हिन्दू राज्य घोषणाको विषयलाई नेतृत्वले सकारात्मक लिएको विषयमा माओवादी रुष्ट बनेको छ। काङ्ग्रेसको महासमिति बैठकमा महामन्त्री गगन थापाको प्रस्तावलाई पारित गर्दै काङ्ग्रेसले आफ्नै तागतमा एक्लै चुनाव लड्ने हैसियत निर्णय गर्ने निर्णय गरेको थियो। पार्टी उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री थापाले पेश गरेको नीति तथा सङ्गठनिक प्रस्तावमा उल्लेखित गठबन्धनको सवाल 10 वर्षे सशस्त्र द्वन्द्व भन्ने शब्द र महासमिति सदस्यहरूले हिन्दू राष्ट्र घोषणाका पक्षमा गरेको हस्ताक्षर संलग्नता लगायत विषयलाई प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सच्याउन आग्रह गरेको जानकारी प्राप्त भएको छ।
यसैबीच यिनै विषयलाई ध्यानमा राखेर नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा काङ्ग्रेसबाट पटक पटक गठबन्धनको खिलाफमा काम गरेको भन्दै राष्ट्रिय सभा अध्यक्ष माओवादी केन्द्रले अरूलाई छाड्न नहुने दबाव आएको थियो। सही दबाव अनुसार माओवादी केन्द्रले राष्ट्रिय सभामा आफ्नो उम्मेद्वार उठाउने निर्णय नै बैठकबाट गराएपछि नेपाली काङ्ग्रेस भड्किएको हो। माओवादी केन्द्र स्थायी कमिटी बैठकले राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादीले उम्मेदवारी दिने निर्णय गरेको जानकारी दिँदै उपाध्यक्ष अग्निप्रसाद सापकोटाले भने, प्रधानमन्त्रीको कार्यकाल सकिएपछि हामी संवैधानिक निकायमा शून्य हुने अवस्थाले गर्दा पनि माओवादी केन्द्रले अध्यक्ष छाड्ने कुरा उचित हुन्न भन्ने निष्कर्षसहित हामीले उम्मेदवारी दिने निर्णय गरेका हौँ। यसले गठबन्धनमा खासै असर नपर्ला उनले बताएका थिए। माओवादीले आगामी निर्वाचनमा एक्लै लड्ने निर्णय समेत लिएको बताउँदै सापकोटाले भने, यो विषय कार्यनीतिको विषय हो, रणनीतिक विषय होइन, तर हाम्रो पार्टीले एक्लै प्रतिस्पर्धा गर्ने गरी सङ्गठनिक तयारी गर्ने निर्णय गरेको भनेपछि दर्शक महानुभावहरू, अहिले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र फुटको सङ्घारमा पुगेको बुझिएको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ केन्द्रित जनसङ्घर्ष गर्ने निर्णय गरेको छ। राप्रपाले प्रेस विज्ञप्ति जारी गर्दै चैत 16 गते काठमाडौँ केन्द्रित जनसङ्घर्ष गर्ने घोषणा गरेको हो। राप्रपाले फागुन 9 गतेदेखि राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मागसहित सरकारलाई 40 बुँदे माग पेश गरेको थियो। सोही माग कार्यान्वयनका लागि देशका सबै जिल्ला जनदबावका कार्यक्रम र काठमाडौँमा जनसङ्घर्ष गर्ने निर्णय भएको पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाले पूर्व तयारीका लागि बुधबार काठमाडौँमा सबै जिल्लाहरूको प्रतिनिधिमूलक आन्दोलन सम्बन्धी प्रशिक्षण गरेको छ। आन्दोलन मूल समितिका संयोजक राजेन्द्र लिङडेल, पूर्व अध्यक्ष एवं निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश शरण लोहनी र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नीतिगत तथा आन्दोलनको अपरिहार्यताका विषयमा प्रशिक्षित गरेका थिए। यसैबीच यता प्रधानमन्त्री बन्छु भन्दै हल्ला गरेर हँसाउँछन् भन्दै माधव कुमार नेपालप्रति केपी शर्मा ओलीले कटाक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले म प्रधानमन्त्री हुन्छु भन्दै हल्ला गरेर एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले हँसाएको टिप्पणी गरेका छन्। बुधबार सुनसरीको इनरुवामा आयोजित पार्टी कार्यकर्ता भेलामा उनले माधव कुमार नेपालको नाम नलिई आगामी असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दै हिँडेको र उनका समर्थकहरूले ताली बजाएकोमा आफू चकित परेको पनि उनले बताएका हुन्। सांसदमा राष्ट्रिय मान्यता नपाएको दल मान्छे कुन बाटोबाट प्रधानमन्त्री हुन्छ भन्दै अध्यक्ष केपी शर्मा ओलीले प्रश्न समेत तेर्साएका छन्। उनले संविधान कानुन कता छ, सांसदमा के छ भन्ने थाहा नपाएकाले प्रधानमन्त्री हुन्छु भनेर हल्ला गर्दै हिँड्ने गरेकाले देशमा व्यवस्था विरोधी अराजकता गतिविधि बढिरहेको समेत व्यङ्ग्य गरेका छन्। कति हास्यास्पद छ देशको राजनीतिक जो मान्छे सांसदमा छैन त्यो मान्छे सडकमा आएर म भन्छ म असार 15 गते प्रधानमन्त्री हुन्छु, अगाडि बसेका मान्छेहरू हो भनेर प्याट प्याट ताली पड्काउँछन्। उनले भने संविधान कता छ, कानुन कता छ, संसद के कसो छ केही थाहा छैन। उनले भने एउटा मान्छे कराउँछ म असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर, कुन बाटोबाट प्रधानमन्त्री हुन्छ ऊ के बोल्दैछ उसलाई थाहा नभएको केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले एमालेलाई ठूलो सङ्कटबाट पार्टीका दोस्रो तहका नेता र आम कार्यकर्ताले बचाएको उल्लेख गर्दै अहिले विरोधीहरूको कुनै पनि षड्यन्त्रलाई प्रस्त गर्न सक्षम भएको उनले दावी गरेका छन्। यसैबीच यता राष्ट्रिय सभाका निर्वाचित सदस्यहरूको शपथ फागुन 21 गते लिइने भएको छ। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूको शपथ कार्यक्रम फागुन 21 गते हुने भएको छ। संघीय संसद सचिवालयले सूचना निकालेर फागुन 21 गते बिहान 11:30 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर स्थित लहसो हलमा शपथ हुने जानकारी गराएको छ। राष्ट्रिय सभामा गत माघ 11 गते भएको निर्वाचनबाट 19 जना निर्वाचित भएर आएका छन्। 59 सदस्यीय राष्ट्रिय सभा एक चौथाइ सांसद प्रत्येक 2 वर्षमा चुनिएर फेरिन्छन्। 2074 सालमा निर्वाचित भएका सांसदहरूमध्ये गोला प्रथाद्वारा 6 वर्ष कार्यकाल भएकाहरू यही फागुन 20 गतेबाट बिदा हुँदैछन्। उनीहरूको ठाउँमा निर्वाचित भएकाहरूको शपथ फागुन 21 गते हुन लागेको हो। गत माघ 11 गते भएको चुनावबाट राष्ट्रिय सभामा कोशी प्रदेशबाट नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला, एमालेकी रुक्मणी कोइराला लगायतका दर्शक महानुभावहरू निर्वाचित भएका थिए। अन्तत उनीहरूको शपथ फागुन 21 गते हुने बताइएको छ। यसैबीच यता मेयर बालेन्द्र शाहले टर्चर दिएको महिला कर्मचारीले आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाकी एक महिला कर्मचारीले मेयर बालेन्द्र शाह बालेनले आफूलाई मानसिक यातना दिएको आरोप लगाएकी हुन्। महानगरकी वरिष्ठ कानुन अधिकृत 8औं तह स्मिता घिमिरेले मेयर बालेन्द्र शाहले आफूलाई लामो समयदेखि जिम्मेवारविहीन बनाएर टर्चर दिएको उनले आरोप लगाएकी हुन्। काठमाडौँ महानगरपालिकाको कानुन विभागमा दरबन्दी आवश्यक हुँदा समेत आफूलाई नराखेर मेयर बालेन्द्र शाहले आफ्ना नजिकका मान्छेलाई राखेको उनले आरोप लगाएकी छन्। घरमा बस्दा जागिर जाने डरले कार्यालयमा हाजिर गरेर फर्किनुपर्ने बाध्यता रहेको उनको गुनासो रहेको छ। अफिस जाउँ भने कुर्सी टेबल केही छैन, नजाउँ भने सानो गल्तीले जागिर जान्छ। प्रशासनमा चरम राजनीतिक छ। मेयरले आफ्नो कार्यालयमा के भइरहेको छ भनेर हेर्नुपर्ने हो, तर हेरेका छैनन्। अनलाइन खबरसँग उनले गुनासो गर्दै भनेकी हुन्। मेरो एउटा माग भनेको मलाई पदीय जिम्मेवारी दिनुपर्दछ भन्ने हो, अरू केही होइन। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूमाथि अन्याय भएको बताएकी छिन्। यता भने बालेनको सचिवालयले थाहा छैन बुझ्दैछौँ भनेको छ। मेयर बालेन्द्र शाहको सचिवालयले भने यो विषयमा थाहा नभएको भन्दै स्ट्याटस आएपछि बुझ्ने काम भइरहेको जनाएको छ। मेयरज्यूले त उहाँलाई चिन्नु पनि हुँदैन होला, उहाँले भनेको विषयमा बुझिरहेका छौँ। अब मानसिक दबाव तनावको कुरा त कसले गर्छ र बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले बताएका छन्। उनले यसो किन भनेको विषयमा अनभिज्ञ रहेको भन्दै शाहले बुझेर मात्रै बोल्ने बताएकी हुन्। यसैबीच यता काठमाडौँ महानगर प्रहरी र फुटपाथ व्यवसायी बीच हिजो झडप भएको छ। बेलुका 9 बजेबाट व्यवसाय सञ्चालन गर्न दिने भनिए तापनि 7 बजेदेखि नै पसल थापेको भन्दै नगर प्रहरीले हटाउन खोजेपछि उनीहरूबीच झडप भएको हो। नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घले विज्ञप्ति जारी गर्दै महानगर प्रहरीका डीएसपी मनोज लामिछाने नेतृत्वमा परिचालित महानगर प्रहरीहरूले बुधबार बेलुका 8 बजे सुनधारा आसपासका सडकमा स्वरोजगार मजदुरहरूलाई आक्रमण गरी घाइते बनाएको दावी गरेको छ। सङ्घले महानगर प्रहरीले आक्रमण गरी सामान समेत लुटपाट गरेको आरोप लगाएको छ। साथै मजदुरहरूलाई नियन्त्रणमा लिएको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको सङ्घले जनाएको छ। सङ्घले महानगरसँग आफ्ना 5 बुँदे समेत माग राखेको छ। प्रेस विज्ञप्तिमा भनेको छ, काठमाडौँ महानगरपालिकाका डीएसपी मनोज लामिछाने नेतृत्वमा परिचालित महानगर प्रहरीहरूले आज साँझ 8:15 बजेको समयमा काठमाडौँको सुनधारा आसपासका सडकमा स्वरोजगार मजदुरहरूलाई आक्रमण गरी घाइते बनाउनुका साथै सामान समेत लुटपाट गरेको मजदुरहरूलाई नियन्त्रणमा लिएको घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। महानगर प्रहरीको आक्रमणमा परेर स्वरोजगार मजदुर नानीमैया बस्नेत गम्भीर घाइते भई ट्रमा सेन्टरमा भर्ना हुनुभएको छ भन्ने अन्य मजदुर राधिका मैनाली लगायत दर्जनौं घाइते हुनुभएको छ। साँझको समयमै कसैले असर नपर्ने गरी सडकपेटी तथा गल्लीमा व्यवसाय गरिरहेका स्वरोजगार श्रमिकहरूलाई साँझको समयमा अन्धधुन्द कुटपिट गर्ने, लछार पछार गर्ने, आम चाकरी गाली गलोज गर्ने, सामानहरू लुट्ने, सामान फ्याँकिदिने र मरणसन्न हुने गरी घाइते बनाउने जस्ता महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनमा महानगर प्रहरीहरूले गरेका अमानवीय व्यवहारको भर्सना गर्ने समेत उनीहरूले बताएका छन्। यसैबीच यता सुदूरपश्चिम इन्चार्जबाट हटाइएपछि नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य खगराज भट्टले असन्तुष्टि जनाएका छन्। बुधबार भट्टले स्थायी कमिटिको निर्णयप्रति आफ्नो गम्भीर असहमति रहेको बताउँदै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 4 बुँदामा प्रश्न गरेका छन्। प्रथम विधान अधिवेशनको दिशा निर्देशनलाई लत्याउँदै सुदूरपश्चिम प्रदेशका हजारौं कार्यकर्ता र लाखौं जनसमुदायको आशा र भरोसामाथि वज्रपात गर्दै स्थानीय समितिको बैठकबाट गरिएको सङ्गठनात्मक र संसदीय कार्य विभाजन सम्बन्धमा गम्भीर आपत्ति र असहमति व्यक्त गर्दछु, उनले पत्रमा भनेका छन्। स्थायी कमिटी बैठकबाट पारित भएको निर्णयले सुदूरपश्चिममा पार्टीभित्र देखा परेको अराजकतालाई निरुत्साहित नगरेर प्रोत्साहन गर्ने उनको भनाइरहेको छ। यो निर्णयले पार्टीलाई नै जीवन ठान्ने इमान्दार कार्यकर्तालाई उत्साहित गर्छ या निराश गर्छ, धकेल्छ, उनले प्रश्न समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष उठाएको जानकारी प्राप्त भएको छ। यसैबीच यता देशलाई समृद्धको मार्गमा अगाडि बढाउन नेकपा एमालेको एकल सरकार चाहिने नेकपा एमालेका अध्यक्षले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको बहुमतको सरकारले मात्र देशलाई समृद्धको मार्गमा बढाउन सक्ने बताएका छन्। आज यहाँ आयोजित वृहत कार्यकर्ता भेलामा उनले नेकपा एमालेको एकल बहुमतको सरकार गठन नभएसम्म राष्ट्रियता पनि सुदृढ नहुने बताएका छन्। उनले पार्टी कार्यकर्तालाई सङ्गठन विस्तारमा लाग्न निर्देशन दिँदै तल्लो तहमा पार्टीले गर्ने कामबाटै जनताको भरोसा जित्न सकिने ओलीले बताएका छन्। पूर्व प्रधानमन्त्री ओलीले सडक, शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत लगायतका आधारभूत विकासका संरचना र नीति 3मा विपन्न वर्गको पहुँच सुनिश्चित गर्नुपर्नेमा जोड दिँदै देशको समृद्धका लागि इमान्दारिताका साथ काम गर्न सरकारलाई सुझाव दिएका छन्। लोकतन्त्रको अनुभूति हुने गरी काम गर्न उनले वर्तमान सरकारलाई आग्रह गरेका हुन्। त्यस अवसरमा जनता समाजवादी पार्टी जसपा नेपाल केन्द्रीय सदस्य तथा तत्कालीन बोक्राह नरसिंह गाउँपालिका उपाध्यक्ष पूनम महतको नेतृत्वमा 100 भन्दा बढी नेता तथा कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेको बताइएको छ। यसैबीच यता प्रहरीले सिंहदरबार र बालुवाटारको फुटपाथमा टाँगेको डोरी हटाएको छ। चर्को विरोध भएपछि डोरी हटाएको हो। प्रहरीले सिंहदरबार, बालुवाटार, सङ्घीय संसद भवन बानेश्वर लगायतका ठाउँको फुटपाथमा लगाएको डोरी हटाएको छ। व्यापक आलोचनापछि बुधबार साँझ प्रहरीको टोलीले ती क्षेत्रमा बाट डोरी हटाएको हो। उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापाले सुरक्षालाई मजबुत बनाउन अकल्पनीय रूपमा डोरी राखिए पनि हटाएको उनले जानकारी दिएका छन्। धेरै किसिमका आन्दोलन भइरहेका छन्, तोकिए अनुसार कार्यक्रम पनि भएका छैनन्, त्यसैले भिडभाड नहोस् भन्न खोजेका थियौँ। उनले भने सडकमा जनतालाई दुःख भयो भने हटाएका छौँ। सोमबार लघुवित्त ऋणीहरूको एउटा समूह बानेश्वर स्थित संसद भवनभित्रै प्रवेश गरेको थियो। लगत्तै संसद भवनको सुरक्षामा खटिएका 32 जना प्रहरी हटाइएका थिए भने गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा प्रमुखको आकस्मिक बैठक समेत बोलाएका थिए। फर्किएपछि सुरक्षा समितिको निर्णय भन्दै प्रहरीले सिंहदरबार, बालुवाटार लगायतका क्षेत्रहरूको फुटपाथमा डोरी टाँगेर सर्वसाधारणलाई हिँडडुलमा रोक लगाएको थियो। अन्तत चर्को आलोचना भएपछि प्रहरीले सिंहदरबार र बालुवाटारको फुटपाथमा टाँगेको डोरी हटाएको छ। यसैबीच यता नेकपा एमाले सरकारलाई लघुवित्तीय पीडितहरूलाई मुद्दा नचलाउन र बिना शर्त छोड्नु भनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यही सोमबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा छिरेपछि पक्राउ परेका लघुवित्तीय पीडितहरूलाई मुद्दा नचलाउन सरकारलाई आग्रह गरेको छ। नेकपा एमालेको टोलीले बुधबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर पक्राउ परेका लघुवित्त पीडित 48 जना महिला र 1 जना पुरुष विरुद्ध मुद्दा नचलाउन आग्रह गरेको हो। नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सांसदीय दलका सचेतक महेश बर्तौला लगायतको टोलीले गृहमन्त्री श्रेष्ठसँग भेट गर्दै मुद्दा नचलाउन भनेको हो। लघुवित्तीय पीडितहरूको एक समूह आन्दोलनका क्रममा सुरक्षाकर्मीलाई धकेल्दै संसद भवन परिसरमा छिरेर नाराबाजी गरेपछि पक्राउ परेका थिए। उनीहरू सबै विरुद्ध शान्ति सुरक्षा भङ्ग गरेको आरोपमा मुद्दा चलाइने र गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले 7 दिनको म्याद दिइसकेको छ। यस्तोमा एमाले लघुवित्तीय पीडितहरूलाई मुद्दा चलाउनु ठिक हुने बताउँदै बिना शर्त रिहाई गर्न गृहमन्त्री श्रेष्ठलाई भनेको छ। एमाले सचेतक महेश बर्तौलाले लघुवित्त पीडितहरू न्यायका लागि आन्दोलनरत रहेको बताएका छन्। उनीहरू सुरक्षा संयन्त्रको कमजोरीका कारण संसद भवनभित्र प्रवेश गरेकाले मुद्दा चलाउन नहुने बर्तौलाले बताएका हुन्। एमाले संसद भवन परिसर र सिंहदरबार परिसरमा बार लगाएर निषेधित क्षेत्र तोकिएकोमा पनि असन्तुष्ट जनाएको छ। सुरक्षा संयन्त्रलाई बलियो बनाई ती स्थानको तारबार हटाउन पनि गृहमन्त्रीलाई आग्रह गरेको बताइएको छ। यसैबीच यता मिटर ब्याज पीडित र सरकार बीचको वार्ता तेस्रो दिन पनि निष्कर्षविहीन टुङ्गिएको छ। बुधबार गृह मन्त्रालयमा मिटर ब्याज पीडित र सहकारी बीचको वार्तामा पनि समस्या समाधानका लागि ठोस निर्णय हुन नसकेको हो। वार्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले सरकारले मिटर ब्याज पीडितहरूको समस्यालाई गम्भीरतापूर्वक लिए पनि समस्या समाधान गर्ने विषयमा निष्कर्ष नसकिएको बताएका छन्। उनका अनुसार मिटर ब्याज पीडितहरूका फर्जी लिखित, तमासुक, दृष्टिविहीन छिन वा चेक सम्पूर्णलाई अवैध घोषणा गर्नुपर्ने, साहुले जफत गरेका सम्पूर्ण सम्पत्ति फिर्ता गर्नुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका मागहरू रहेका हुन्। त्यस्तै साहुहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने आफूहरूको माग रहेको उनको भनाइरहेको छ। अदालती प्रक्रियालाई स्थगित गर्नुपर्ने र अदालतबाट फैसला भइसकेका केसहरू आयोगमा झिकाई पुनर्अवलोकन गर्नुपर्ने पनि आफूहरूको माग रहेको उनको भनाइरहेको छ। माग पूरा नभएसम्म आफूहरूको आन्दोलन जारी रहने समेत उनले घोषणा गरेको बताएका छन्। यसैबीच यता युक्रेनी सेनाको नियन्त्रणमा रहेका लामिछानेलाई उद्धार गर्न सरकारको ध्यान आकर्षण गराइएको छ। युक्रेनी सेनाको नियन्त्रणमा रहेका आरुघाट गाउँपालिका 10 खत्री स्वरका ईश्वर लामिछानेको रिहाई माग गर्दै जनप्रतिनिधि तथा परिवारका सदस्यहरूले परराष्ट्र मन्त्री एनपी साउदको ध्यान आकर्षण गराएका छन्। आरुघाट गाउँपालिका 10 का अध्यक्ष सञ्जित सुरेशको नेतृत्वमा बुधबार सिंहदरबार पुगेको टोलीले मन्त्री साउदलाई भेटेर युक्रेनसँग सामान्य गरी लामिछानेको सकुशल रिहाई र नेपाल फिर्ताको वातावरण बनाउन कूटनीतिक पहल गरिदिन माग गरेको जानकारी प्राप्त भएको छ। जनप्रतिनिधिसँगै परिवारको तर्फबाट ईश्वरको बहिनी रूपा र स्थानीय युवक सिंहदरबार पुगेका थिए। मन्त्री साउदले युक्रेनमा बन्धक रहेका नेपालीहरूलाई सकुशल रिहाई निमित्त गम्भीर रहेको र युक्रेनसँग आवश्यक कूटनीतिक पहल भइरहेको समेत बताएका थिए। लामिछाने भिजिट भिसामा गत साउन 10 मा रुस पुगेका थिए। त्यसपछि रुसी सेनामा भर्ना भएका लामिछाने 5 महिनादेखि परिवारको सम्पर्कमा थिएनन्। असोज 22 गतेसम्म परिवारसँग कुराकानी गर्दै आएका लामिछानेले त्यसयता भने सम्पर्कमा विहीन भएका थिए। फागुन 12 गते एक टेलिभिजन अन्तर्वार्तामा लामिछाने युक्रेनी सेनाको नियन्त्रणमा रहेको जानकारी पाएपछि परिवारका सदस्यले नेपाल फिर्ताको लागि पहल गरिदिन आग्रह गर्दै गरेका छन्। प्रमुख जिल्ला अधिकारी भोला दाहाललाई पनि केही दिन अघि भेटेर नेपाल फिर्ताका लागि सहयोग गरिदिन परिवारले आग्रह गरेको हो। यसैबीच यता निषेधित क्षेत्र तोड्न पुगेका राजेन्द्र महतो सहित भद्रकालीबाट केही पक्राउ परेका हुन्। 2 दिन अघि मात्रै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी छाडेर छुट्टै अभियान थालेका राजेन्द्र महतो बुधबार काठमाडौँबाट पक्राउ परेका छन्। नक्सलबाट सुरु भएको प्रदर्शन भद्रकाली क्षेत्रमा पुगेपछि प्रहरीसँग झडप हुन पुगेको थियो। भद्रकाली क्षेत्रमा निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले महतो सहितका नेता कार्यकर्तालाई पक्राउ गरेको छ। माइतीघर मण्डलाको निषेधित क्षेत्र तोड्ने योजनासहित अगाडि बढेका उनीहरूलाई बाक्लो सङ्ख्यामा तैनात सुरक्षाकर्मीले भद्रकालीमा रोकेर पक्राउ गरेको हो। महतोले थालेको निषेधित क्षेत्र तोड्ने अभियानमा काठमाडौँ महानगरपालिकाको मेयरमा प्रतिस्पर्धा गरेका सुमन सायमी पनि जोडिएका थिए। दर्शक महानुभावहरू, अन्ततः निषेधित क्षेत्र तोड्न पुगेका राजेन्द्र महतोसहित भद्रकालीबाट केही पक्राउ परेको खबर बाहिरिएको छ। यसैबीच यता कलाकार कुटपिट अभियोगमा शर्मिला वाइबा पक्राउ परेकी छिन्। आफूलाई अभियन्ता बताउँदै व्यक्तिगत विषयहरूमा सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्ने शर्मिला वाइबालाई प्रहरीले पक्राउ गरेको छ। शर्मिला सहितको समूहले कुटपिट गरेको भन्दै कलाकार पवन खतिवड़ाले जाहेरी दिएपछि उनलाई सिन्धुपाल्चोकबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। घरायसी विवादमा उनले युट्युबर समेत लिएर व्यक्तिगत गोपनीयतामा प्रवेश गरेको र कुटपिट समेत गरेको भन्दै पीडितले जाहेरी दिएका थिए। त्यसपछि उनको खोजी थालेको प्रहरीले सिन्धुपाल्चोकबाट पक्राउ गरेर काठमाडौँ ल्याएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय उनी अति अराजक भएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी समेत गरिएको छ। कलाकार पवन खतिवडा म्याकुरीमाथि कुटपिट गरेको आरोपमा प्रहरीले शर्मिला वाइबालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले उनलाई पक्राउ गरेको पुष्टि गरेका थिए। उनी सिन्धुपाल्चोकबाट पक्राउ परेकी हुन्। उनलाई काठमाडौँ ल्याइएको बताइएको छ। कलाकार खतिवड़ाले आफूमाथि कुटपिट भएको भन्दै वाइबा विरुद्ध प्रहरी वृत्त महाराजगञ्जमा जाहेरी दिएका थिए। कुटपिट गर्न नहुने कसुरमा खतिवड़ाले जाहेरी दिएका थिए। जाहेरीपछि प्रहरीले वाइबालाई पक्राउ गरेको खबर बाहिरिएको हो। यसैबीच यता वाम गठबन्धन सम्भव नभएको र उचित पनि नभएको शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। सदनदेखि सडकसम्म सरकारका विरुद्धमा आवाज उठाइरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुशासन र सेवा प्रवाह गर्न नसकेको मात्र होइन, यो गठबन्धन मुलुकका लागि अभिशाप हो भन्ने सम्मका टिप्पणी नेकपा एमालेको नेतृत्वबाट आइरहेको बताइएको छ। त्यसो भए कि एमाले नयाँ गठबन्धन निर्माणको प्रयासमा सफलता हात पार्न सक्ला त? गत वर्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट पाएको धोकाको घाउ पुरिएर नयाँ सम्बन्ध यी दलले बनाउन लागेका हुन् त भन्दै दर्शक महानुभावहरू नेकपा एमालेका नेताहरूलाई प्रश्न गर्दा प्रधानमन्त्री प्रचण्डलाई भेट्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायत सिंहदरबारमा तारन्तार गइरहेको खबर बाहिरिएको थियो। यसै प्रश्नमा तर वाम गठबन्धन सम्भव छैन, उचित पनि छैन, तर गठबन्धन हुन सक्ने भन्दै नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। उता उपनिर्वाचनमा सुभाष चन्द्र नेमाङको विरासत रहेको क्षेत्रमा एमालेबाट सुहाङको चर्चा चलिरहेको छ। उता पाँचखालमा अमेरिका र अस्ट्रेलियासहित 18 देशका सेना जम्मा भएर 12 समूहमा तालिम गरिरहेको खबर बाहिरिएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले लिखित असहमति राख्दै पार्टीभित्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिवारका सदस्य बाहेक अरूलाई स्थान छैन भन्ने सन्देश दिएको बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा पार्टीको कार्यविभाजनको निर्णयप्रति लिखित असहमति राख्दै उनले सो कुरा बताएका हुन्। स्थायी समिति सदस्य खगराज भट्टराईलाई दल नेता र इन्चार्ज दुवैबाट पदच्युत गरेर प्रदेशमा हाललाई बिना मगरलाई सह इन्चार्जको जिम्मेवारी दिएपछि उनले प्रधानमन्त्री प्रचण्डसँग आक्रोश पोखेका हुन्। कार्यविभाजनमा अध्यक्ष प्रचण्डले आफ्नो भाइ र बुहारीलाई जिम्मेवारी दिएर केहीको खोसिएपछि केहीको खोसिएपछि उनले प्रचण्डलाई बुझाएको लिखित असहमति पत्रमा उल्लेख गरिएको छ। विधान अधिवेशन लगत्तै बसेको स्थायी समितिको बैठकमा विधानबारे एजेन्डा नै नराख्नु, अधिवेशनले पारित गरेको निर्णयहरूको भाषिक रूपले सम्पादन गरी कार्यान्वयन गर्न कार्यभारप्रति व्यवस्था गर्नु र पारित विषयलाई व्यवस्था गरी विधि विधानलाई निरन्तरता दिने उद्देश्य देखिनु दुःखद कुरा भएको उनले बताएका छन्। विधान अधिवेशनबाट पारित भएका निर्णयहरू सम्पादन गरी तुरुन्त कार्यान्वयन गर्न माग गर्दछु, जनार्दन शर्माले बताएका हुन्। यसैबीच नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले फरक मत राख्दै प्रचण्डको भाइ र बुहारीलाई जिम्मेवारी दिएर अरूलाई पार्टीमा स्थान छैन भन्ने सन्देश दिएको भन्दै आक्रोश पोखेका हुन्। यसैबीच यता राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने नेकपा माओवादी केन्द्रको बैठकले निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले सो निर्णय गरेको हो। माओवादी केन्द्र स्थायी कमिटी समितिका सदस्यहरूले राष्ट्रिय सभा अध्यक्षको दावी छाड्न नहुने पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएका थिए। यसैबीच राष्ट्रिय सभा अध्यक्ष नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला हुने चर्चा चलिरहेको छ, तर माओवादीले पनि आफ्नो उम्मेद्वार रहने निर्णय लिएको हो। साथै बैठकले प्रदेश इन्चार्ज र सह इन्चार्ज समेत तोकेको छ। जसअनुसार कोशी प्रदेशको इन्चार्जको जिम्मेवारी उपमहासचिव हरिबोल गजुरेललाई दिएको छ भने सह इन्चार्जको जिम्मेवारी सावित्री कुमार काफ्लेलाई दिएको छ। मध्य प्रदेशको इन्चार्ज सचिव लीलामणि पोखरेल र सह इन्चार्जको जिम्मेवारी स्थायी कमिटी सदस्य विश्वनाथ शाहले पाएका छन्। त्यस्तै बागमती प्रदेशको इन्चार्जको जिम्मेवारी उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटालाई दिएको छ। बागमतीमा सह इन्चार्ज तोकिएको छैन। प्रवक्ता सापकोटाका अनुसार गण्डकी प्रदेश इन्चार्ज सचिव दिनानाथ शर्मा र सह इन्चार्ज हरिराज अधिकारीलाई दिएको जानकारी प्राप्त भएको छ।